सर नमस्कार।
नमस्कार हजुर।
सशस्त्र प्रहरी बल सर्लाहीका एसपी साहब बोल्दै हुनुहुन्छ सर?
ओहो।
ए, म रौनक यादव बोल्दैछु हजुर, आरएनसी खबरबाट।
हजुर, भन्नु न।
यो हिजो सर आन्दोलन भएको थियो नि, वाटरमेलनको कति बराबरको बिउ नियन्त्रणमा लिनु भएको थियो, त्यो विषय लिएर कुराकानी गर्नु थियो, गर्न मिल्छ सर?
हजुर, होइन, त्यो विषयमा त अब म के छ लेखेर दिनुपर्ने भए, केही पाउने के अरे ऊ पेजमै प्रिन्ट गर्नुपर्ने भएदेखि अब अफिसमा म दिइहाल्छु होइन। अब बाँकी के छ भन्नु न, बाँकी त अब विभिन्न न्युजमा आइसकेको थाहा पाइहाल्नुभयो।
होइन, मलाई होइन, ठिक छ, के छ भने सर, यो वाटरमेलनको बिउ नियन्त्रणमा लिनु अघि प्रहरीले त्यसको बिल बिजक र कागजात जाँच गरेको थियो कि थिएन सर?
हजुर, यो सबै हामी होइन, यो दिनभरि सबै गरेर सिडिओ कार्यालयमा बसेर उहाँ के अरे प्रहरी हामी राजस्वको बर्दिवासको सँग समन्वय गरेर पथलैयासँग समन्वय गरेर सबै चिज भएर गरेको सर।
हजुर।
अब मैले यति भने।
अनि स्थानीयले सामान वैध भएको दाबी गरिरहेका छन् सर, प्रहरीसँग सामान अवैध थियो भन्ने के प्रमाण छ?
अब त्यसको छानबिन हुन्छ नि सर, त्यसको छानबिन हुन्छ। हजुर, त्यसको छानबिन हुन्छ भन्सार।
प्रहरीसँग सामान अवैध थियो भन्ने के प्रमाण छ सर? अलिकति स्पष्ट पारिदिनुहोस् न।
अब यसको कुरा चाहिँ भन्सारमा गएर भन्सारमा छानबिन हुँदैछ, मैले यति भने है।
हजुर भन्नुहोस्।
चिन्नुभयो मलाई?
हजुर मैले चिने हजुरलाई।
हिजो तपाईँहरूले आन्दोलन गर्नुभएको रहेछ मलंगवा 2मा होइन, यो 6 लाख बराबरको वाटरमेलनको बिउ प्रहरीद्वारा नियन्त्रण गरिएको विषय लिएर के हो त्यो विषयमा?
हजुर हजुर। तपाईँ हेर्नुहोस्, जुन वाटरमेलनको सिडको कुरा छ, जुन बर्दिवासमा बजरङ ट्रेडर्स छ कम्पनी, त्यहाँबाट आरएस ट्रेडर्स छ कि प्रवीण यादव उहाँको सञ्चालक हुनुहुन्छ। गरौलीबाट उहाँको पुरै पेपर छ, प्लस अनलाइन भ्याट बिलदेखि लिएर हरेक कुरा छ। नेपालकै सामान उहाँको त्यहाँबाट यो चाहिँ अब वाटरमेलन सिड भनेको एउटा डाइट मेटेरियल हो, इनर्जीको लागि मान्छेहरूले खाने गर्छ। तपाईँ रेस्टुरेन्टमा पनि हेर्नुभयो होला। अनि उहाँले एसपी साहबलाई हामीले पटक पटक बिहान 6 बजेदेखि नै भनिरहेको थिएँ कि तपाईँसँग के सबुत छ, के आधारमा तपाईँ लग्नुहुन्छ, यो त भन्सार छलीको कुरा छैन, यो त राजस्व विभागको कुनै विज्ञलाई लाउनुपर्छ।
हजुर। कृष्णजी सुन्नुहोस् न, कृष्णजी, त्यो वाटरमेलनको सिड्स जुन कति 6 लाख मूल्य बराबरको थियो होइन, जिल्ला प्रहरी कार्यालय सर्लाहीले समात्नुभयो, तपाईँहरूले एसपी सरलाई कल गर्नुभयो त्यो विषय लिएर, एसपीबाट के
हजुर हजुर हजुर। जिल्ला प्रहरी कार्यालय होइन, सशस्त्र प्रहरी कार्यालयले।
ए सशस्त्र प्रहरी कार्यालय कुन सर्लाहीकै होइन, जिल्लाबाट कि कहाँबाट?
हजुर हजुर। जिल्लाबाट एसपी डिएसपीको कमान्डमा दुई दिन चाहिँ पुलिस पुरै पुरै गुन्डागर्दी शैलीमा हामीहरूलाई अमानवीय व्यवहार गर्नुभयो अनि कुटपिट पनि गर्नुभयो।
एसपी र डिएसपीको। तपाईँ बारम्बार भन्दै हुनुहुन्छ कृष्णजी, तपाईँ बारम्बार भन्दै हुनुहुन्छ सामान वैध थियो भन्नुहुन्छ, यदि वैध थियो भने प्रहरीले नियन्त्रणमा लिनुपर्ने आधार के थियो? तपाईँको बुझाइमा वास्तविक कारण के हो?
म त्यही कुरा हजुरलाई जानकारी गराउन चाहन्छु। हामी पटक पटक उहाँसँग पत्र पनि माग्दाखेरि उहाँले केही पनि भन्नु भएन। उहाँले बिहान 6 बजेदेखि हामीहरूलाई रुक्न भन्नुभयो, त्यसपछि भन्नुभयो बर्दिवासमा राजस्व विभागमा म कल गरिरहेको छु, तपाईँको भ्याट बिल कस्तो छ, अनि अनलाइन भ्याट बिलदेखि लिएर सबै कुरा मेरो प्रमाण राम्रो भए पनि तैपनि उहाँले जोर जबरजस्ती बल प्रयोग गरेर 300 पुलिस उतारेर रङदारी गुन्डागर्दी शैलीमा तराईको जनताले जसरी उहाँले गर्नुभयो त्यो निन्दनीय छ। कसैको टाउको फुटाएको छ, कसैको हात गएको छ।
तपाईँको विचारमा प्रहरीले, कृष्णजी, तपाईँको विचारमा प्रहरीले कानुन कार्यान्वयन गरिरहेको थिएन, कुनै व्यक्ति वा समूहको दबावमा त्यस्तो काम गरियो है?
मलाई त थाहा छैन कि कसको व्यक्तिको दबाबमा गर्नुभयो, तर एसपी साहबले हामीमाथि जुन गुन्डागर्दी शैलीमा गर्नुभएको छ,
सशस्त्रको जिल्ला प्रहरी कार्यालय सर्लाहीको एसपी साहब, सशस्त्र प्रहरी बलको।
एसपी साहबले नै गर्नुभएको छ। एक दिन पहिला रातिमा नै उहाँले छापामारी हान्नुभयो मलंगवा 1 नम्बर वार्ड प्रवीण राईको घरमा। छापामारी हान्दाखेरि सुत्केरी समेतको घर रुमसम्म पुग्नुभयो, तर उहाँले केही पनि पाउनु भएन। अनि उहाँसँग पटक पटक कसैको घरमा गएर उहाँले मुचुल्का त दिनुपर्छ नि हामीहरूलाई, क्या म यहाँ छापामारी मारे, योमा केही पनि प्राप्त भएन भनेर।
हजुर।
अनि त्यहाँ हेर्नुहोस्।
अनि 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 कृष्णजी, हेलो, सुन्दै हुनुहुन्छ?
हजुर हजुर हजुर।
तपाईँहरू वैध सामान जफत भएको दाबी गर्दै हुनुहुन्छ, के प्रमाण छ कि यो प्रहरीहरूको गल्ती दमन थियो, गलत दमन थियो?
प्रमाण तपाईँ सोसियल मिडियामा हेर्दा हुन्छ। भन्सारमा जाँदाखेरि यो लावारिस सामान छ भनेर उहाँले राख्नु भएको छ, भन्नुभएको छ। तपाईँ गएर हामीसँग पनि त्यो प्रमाण छ, बुझ्नुभयो? त्यही भएर हामीसँग पुरै यो ब्याच सामान छ, हामीसँग पुरै अनलाइन भ्याट बिल कहाँबाट आयो भन्नु न रौनकजी?
होइन, थियो छ भने प्रहरीले फेरि
कि त भन्सार कहाँबाट आएको छ? त्यो कम्पनी गलत छ।
कानुन बमोजिम हिँड्दैन र प्रहरीमाथि कानुन कार्यान्वयन गर्नु पर्दैन प्रहरीलाई र?
प्रहरीलाई लाग्छ कि मेरो पावर छ, म दमन गर्छु। तराईवासीलाई जुन तरिकाले दमन गर्नु भइरहेछ त्यो निन्दनीय छ। अहिलेको नेपालको ब्यालेन्स सरकारले, गृहमन्त्री सुदन गुरुङज्यूले यसमा ठुलोभन्दा ठुलो कदम चाल्नुपर्छ। जति पनि घाइते छ सबैको उपचार खर्च अनि जति पनि कारबाही छ
हो, त्यहाँको स्थानीय, सुन्नु न, त्यहाँको स्थानीयमाथि प्रहरीको दमनबाट कुटपिट भएको आरोप छ। घाइतेहरूको अवस्था कस्तो छ अहिले? कसले जिम्मेवारी लिनुपर्छ त्यो विषयलाई लिएर?
जिम्मेवारी सशस्त्र प्रहरीका एसपी साहबले लिनुपर्छ। किनभने एकजनाको टाउको फुटेको छ, 5वटा टाका लागेको छ, झन्डै बेचारालाई केही पनि भएन। एकजनाको हातै गएको छ, हातै टुटेको छ, एकजनाको औँला गएको छ, औँला टुटेको छ।
हातै टुटेको छ।
मलाई पनि अब चोटपटक लागेको छ। यसो दर्जनौँ मान्छेहरू कसैको छातीमा लागेको छ, खुट्टामा लागेको छ, दर्जनौँ।
त्यो आन्दोलनको नेतृत्व तपाईँकैबाट सुरुवात भएको थियो, तपाईँ नै गर्नुभएको हो?
आन्दोलन थिएन। म तपाईँलाई अहिले नै भन्दै, हामीहरूले एउटै कुरा उहाँहरूलाई पटक पटक भनिरहेको थिएँ कि तपाईँसँग कुन प्रमाणको आधारमा तपाईँ लग्नु भइरहेछ, प्रमाण देखाइदिनुहोस् कि यो गलत छ भने, अवैध छ भने छोडिदिन्छु म आफै तपाईँलाई ट्रकमा हालिदिन्छु।
अनि के थियो?
तर उहाँले कुनै प्रमाण नदेखाइकन मुचुल्का पनि हामीहरूलाई भन्नु भएन। तर जुन सामान नेपालबाट आएको छ भने बर्दिवासको पनि त फ्याक्ट्री बन्द हुनुपर्छ नि, कहाँबाट किन निर्यात गर्यो, कसले निर्यात गर्यो, त्यो भन्नुपर्छ नि।
हजुर।
कि हामीहरूलाई जसरी यो जनतामाथि पटक पटक दमन शोषण जुन गर्नु भइरहेछ यहाँका सशस्त्र प्रहरीका एसपी साहबले, त्यो हुँदैन। अब गृहमन्त्री साहबले उहाँले सुन्नुपर्छ कि किन यसरी जोर जबरजस्ती भयो।
अनि कृष्णजी, यो केवल बिउको विषय हो कि यहाँ ठुलो आर्थिक चलखेलको शङ्का पनि छ तपाईँहरूलाई?
पुरै प्रमाण हुँदा हुँदा पनि बिउको मात्रै विषय छ, अरू कुनैको विषय छैन। म एउटै कुरा भन्छु, जसरी उहाँहरूले गुन्डागर्दी शैलीमा जसरी तालचो फुटाउनु भयो, जसरी बोराहरू लग्नुभयो, कुनै भन्सार चली हामीहरूले गरेको थिएन। हामीहरू बकायदा प्रमाण छ, सबै थोकको प्रमाण छ, जति प्रमाण माग्नुहुन्छ सबै प्रमाण हामीहरू।
के गर्न यो सामान के गर्नको निम्ति लग्दै हुनुहुन्थ्यो? यो सामान के गर्नको निम्ति लग्दै हुनुहुन्थ्यो?
त्यो सामान बेच्नको लागि, वाटरमेलन सिड बेच्नको लागि, जस्तै इनर्जी डाइटको लागि
वाटरमेलनको बिउ बेच्नको, त्यो कहाँ बेच्नको लागि? नेपालमै कि इन्डियामा? नेपालमा कि इन्डियामा?
नेपालमा यिनी मार्ट जुन रेस्टुरेन्टहरू छ, मार्टहरू छ, यो कृष्ण चोकबाट, त्यही हाम्रो घरेलुबाट दर्ता पनि छ, जुन हाम्रो स्टोर छ त्यो घरेलुबाट दर्ता छ।
कहाँबाट समातिएको छ त्यो? त्यो कहाँबाट समातिएको छ बिउ?
तपाईँ त्यसको पनि प्रमाण प्यान नम्बर पनि दिन चाहन्छु।
अनि तपाईँहरूलाई कृष्णजी सुन्नुहोस् न, तपाईँहरूलाई न्याय चाहिएको हो कि सामान जसरी पनि छुटाउन खोजिएको हो?
मलाई हेर्नुहोस् है, अब यो कुरा रहिहाल्यो कि आज मलाई भयो, भोलि अर्को जिल्लामा अरूजनालाई होला, अरू व्यापारीलाई कोही प्रहरीले जबरजस्ती घरमा घुसेर कसैको चरित्र हत्या मानहानि भयो नि यो, भन्नु न। निर्दोष मान्छेलाई यसरी त फस्नु त भएन नि। जो मान्छेले गलत गरेको छ कानुनी कारवाही गर्नुपर्छ। कानुनले नै गलत भन्छ भने हामी कहाँ जाने?
मतलब कानुन कार्यान्वयन, सुन्नु न, कानुनको कार्यान्वयन गराउने ठिक्का लिनेहरू नै कानुनको धजिया उडाउँदैछ भनेर भन्न चाहँदै हुनुहुन्छ तपाईँ?
हामी जनता कहाँ मर्ने हो? हजुर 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 रौनकजी, सही कुरा भन्नुभयो।
त्यही हो।
हजुर, हामी चाहिँ प्रहरीलाई आफ्नो साथी मान्छौँ, आफ्नो अभिभावक मान्छौँ, तर प्रहरीले नै दमन शोषण गरिरहेको छ भने अब हाम्रो देश कहाँ जान्छ?
अनि हजुर।
यो हाम्रो एउटा यो सर्लाही जिल्लाको कुरा होइन कि हामीलाई गृह मन्त्रालयबाट पुरै पत्र आउनुपर्छ कि हामी दोषी छौँ भने, अनि हाम्रो व्यापारी सर्लाही जिल्लाका व्यापारी दोषी छ भने त्यो पुरै प्रमाण सहित आउनुपर्छ। नत्र यो जोर जबरजस्ती कसैको घरमा छिर्नु पनि हुँदैन, त्यो पनि एउटा क्राइम हो। त्यसको जुन मानहानि भयो, चरित्र हत्या भयो, त्यो कसले दिने हो भन्नु न? कसैको घरमा 300 पुलिस तपाईँ रातिमा लग्नुहुन्छ भने इज्जत त गयो नि, इज्जत कसले दिन्छ? त्यो कुरा हो। सामान त मेरो दिनै पर्छ, जसो तसो दिनै पर्छ भने हाम्रो जोरदार दबाब रहन्छ। शान्तिपूर्वक हामी प्रदर्शन नबनौँ, शान्तिपूर्वक हामी विरोध गरिरहन्छौँ।
त्यो भन्सार, सुन्नु न कृष्णजी, त्यो प्रहरीको मात्रै यसो मिलोमतोमा यसो भएको हो, प्रहरीले गर्दा यसो भएको हो कि भन्सार कार्यालयका कर्मचारीज्यूहरू पनि आएर यसो सामानहरू जफत गरिएको छ? के छ वास्तविकता?
तपाईँलाई एउटै कुरा भन्दैछु, सशस्त्र प्रहरी डिएसपी साहब एसपी साहब आउनुभयो, उहाँले भन्सारकै पनि मान्छे बोलाउनु भएको थियो। मैले उहाँलाई भने कि तपाईँसँग अधिकार छैन यो, तपाईँ राजस्व विभागमा पठाउनुहोस्, किनभने यो भारतको त सामान छैन, नेपालकै सामान छ भने राजस्व विभागमा जान्छ नि, कि विज्ञलाई बोलाउनुहोस्, तपाईँ सिल गरिदिनुहोस्, त्यो स्टोरलाई सिल गर्नुहोस्। तपाईँले त्यति नै शङ्का गइरहेछ भने तपाईँ स्टोर सिल गरेर सबै स्याम्पलहरू, सबै बोराबाट हल्का हल्का स्याम्पलहरू लिनुहोस् अनि लग्नुहोस्, अनि स्याम्पल गलत भएपछि हामीहरू
उहाँहरूको आरोप के छ? सुन्नु न, सशस्त्र प्रहरी बल सर्लाही जिल्लाका प्रमुखज्यूको के भनाइ छ? किन समातिएको हो सामान भनेर भनेको होला नि तपाईँहरूलाई?
उहाँले हामीहरूलाई केही जवाब दिनु भएन। उहाँले जति जे भन्दाखेरि जवाबै दिनु भएन।
जवाबै दिएको छैन। पारदर्शिताबाट पन्छिनु भयो तपाईँको भनाइअनुसार।
उहाँले सिधै हजुर, हामीले पटक पटक सोद्धाखेरि, रिक्वेस्ट गर्दाखेरि बिहान 6 बजेदेखि नै हामी रिक्वेस्ट गरेको गरेछौँ। त्यसपछि अब हामी देखाइदिन्छौँ पुरै घेरा बनाएर मान्छेलाई कसैको ज्यान पनि जान सक्थ्यो कि प्रहरी यही साथी हो, हामी ट्याक्स तिर्छौँ उहाँको लागि, हामी ट्याक्स तिरेर उहाँले तलब पाउने हो। हामी यही सुशासन हामीले खोजिरहेको थियौँ, हाम्रो जनताले यही सुशासन खोजिरहेको थियो। अहिलेको बालन सरकारले यो प्रश्न छ है कि उहाँले भन्नुभएको छ सुशासन बनाउँछ भने के सुशासन यही हो कि हामी पीडामा जाने, तराईका जनताले जो पनि आएर मान्छेले हत्काएर जाने, हेपिएर जाने, हेपा प्रविधि अब चल्नेवाला छैन। हामी गलत छौँ भने हामीलाई कानुनी कारवाही हुनुपर्छ, गलत छैन भने कुनै पनि मान्छेले हामीहरूलाई यस्तो उङ्ली पनि देखाउन सक्दैन।
यदि यो अन्याय हो भने अबको आन्दोलन कति कडा हुनेवाला छ? के गर्नुहुन्छ तपाईँहरू? तपाईँको अब आगामी चालहरू के हुनेछ?
के भन्यो भने त्यस्तो पनि हाम्रो अर्थव्यवस्था धेरै नै कमजोर छ, नाजुक छ। त्यही भएर हामी चाहिँ जवाब दिने रहेको हुन्छु। हामीहरू आन्दोलन किन छोडेको छु? किनभने म भने कि पसल नबन्द गराउ, पसल बन्द गराउँछु भने व्यापारीहरूको आय आर्जन हुँदैन, त्यस्तो पनि भइरहेको छैन। त्यही भएर हामी विरोध गरि नै रहेको छु, विरोध भइ नै रहन्छ। जबसम्म न्याय पाउँदैन तबसम्म हामी छोड्नेवाला छैन, चाहे के गर्नु पऱ्यो गर्छु।
तपाईँको भनाइअनुसार, सुन्नु न, तपाईँको आरोप छ वैध सामान जफत भयो। के तपाईँ सिधै भन्न चाहनुहुन्छ कि प्रहरी वा सम्बन्धित निकायले अधिकारको दुरुपयोग गर्यो है? हेलो, फोन नै अटोमेटिक कट हुन्छ होइन? तपाईँ एउटा कुरा भन्नुहोस्, सामान वैध भएको दाबी गरिरहनु भएको छ, त्यसो भए अदालत वा सम्बन्धित निकायमा कानुनी उपचार खोज्नुको सट्टा सडक आन्दोलन किन गर्नुभयो तपाईँहरूले?
भनौँ न,
त्यो भन्नुहोस्।
म सडक आन्दोलन गरेको छैन कि यो समस्या अरू व्यापारीले नहोस् भनेर म त्यो प्रक्रिया पनि अगाडि बढाइरहेको छु। म यो किन गरिरहेको छु भने हाम्रो यो नेपाल अधिराज्यभरिको जति पनि तराई भूभाग छ, त्यसरी कसैको पनि यसरी कुनै पनि व्यापारीको नहोस् भनेर म यो कदम चलिरहेको छु। म कुनै प्रदर्शन,
तपाईँहरू सत्य बाहिर, सुन्नु न कृष्णजी, तपाईँहरू सत्य बाहिर ल्याउन चाहनुहुन्छ कि कुनै व्यक्ति वा व्यापारीलाई जोगाउन खोज्दै हुनुहुन्छ?
हजुर, म कसैलाई जोगाउन खोजेको छैन।
अनि
गलत छ भने कारवाही गरियोस् भने त्यो पनि मैले भनेको छु रौनकजी। उहाँसँग केही न प्रमाण छैन अनि भन्सारमा पनि लावारिस सामान भन्नुभएको छ भने हामीसँग वाक्यता सबै कुरा छ, सबै कुराको पर्मिट छ, सबै कुराको बिल छ हामीसँग।
अनि प्रहरीद्वारा, अनि तपाईँहरू नजिक धेरै कुराहरू छ, ठिक छ, तपाईँले भन्नुभयो, तर यदि कुटपिट भएको हो भन्नुभयो तपाईँहरूले, त्यो कुटपिट भएको हो भने पीडितले उजुरी दिएका छन्, मेडिकल रिपोर्ट र प्रमाणहरू कहाँ छन्?
अनि तपाईँ कसरी भन्नुहुन्छ? सबै मेडिकल रिपोर्टदेखि लिएर सबै प्रमाण छ हामीसँग। हिजो रातिसम्म हामी सबैको ट्रिटमेन्ट पनि भयो हिजो। अनि हामी तपाईँको यो मिडियाको मार्फत एउटै बिन्ती गर्न चाहन्छु कि यो जुन हामीले दमन शोषण हामी सहिरहेको छौँ तराईवासी, यो कुरा सुदन गुरुङज्यूसँग तपाईँ पुर्याइदिनुहुन्छ भने हार्दिक अनुरोध गर्न चाहन्छु। अनि मेरो यो जतिजनाले सुन्नुहुन्छ मिडिया मार्फत, सबै मिडियाकर्मी कृपया गरेर हामीहरूलाई समर्थन गर्नुहोस्। हामी धेरै पीडित भइसकेको छौँ। जसको शासन छ, शासनको आडमा जसरी जनताहरूलाई दमन शोषण अनि गुन्डागर्दी शैलीमा घरमा पसेर जुन जबरजस्ती भइरहेछ त्यो नहोस् भनेर तपाईँहरूसँग यो आवाज।
कृष्णजी, तपाईँले भनेको अनुसार सरकारी निकायले आफ्नो काम गर्दा हरेक जफतलाई गलत भन्ने हो भने तस्करी नियन्त्रण कसरी सम्भव हुन्छ त्यो भन्नु त?
हेर्नुहोस्, तस्करी गरे पो तपाईँले तस्करी भन्नुहुन्छ, तपाईँसँग पुरै प्रमाणमा दिइरहेको छु भने त्यो तस्करी कसरी हुन्छ?
यो तस्करी नै होइन।
म नेपालबाटै सामान लगाइरहेको छु भने त्यो तस्करी कसरी भयो? म घरेलुबाट म आफ्नो स्टोरको, म आफ्नो पसलको सबै कुरा मैले दर्ता समेत प्यान नम्बर समेत गराएको छु। मैले वीर बर्दिवासको कम्पनीबाट त्यो वाटरमेलन सिड अब मलंगवामा त्यो उहाँले ट्रकबाट पठाउनु भयो भने गल्ती कसको छ भन्नु न? मसँग पुरै बिल छ, ऊ बर्दिवाससँग पनि पुरै बिल छ।
यो तपाईँहरूले जुन आन्दोलन गर्दै हुनुहुन्छ त्यो न्यायको लागि हो, न कि सामान छुटाउन दबाब सृजना गर्नको लागि होइन?
हेर्नुहोस्, न्यायको लागि पनि छ, सामान त दिनै पर्छ, किनभने सामान कुनै गलत छैन, त्यो पनि दुइटै कुरा हो। अनि त्यसपछि तेस्रो कुरा, हाम्रो जति पनि घाइते भएको सम्पूर्णजनाको खर्च नेपाल सरकारले बेहोर्नुपर्छ।
आज तपाईँ माइक मार्फत यो जुन हामी कुरा गर्दैछौँ त्यो इन्टरभ्यू मार्फत देशभर सुन्नेहरूलाई के भन्न चाहनुहुन्छ? यो न्यायको लडाइँ हो कि राज्य संयन्त्रको मनपरी विरुद्धको विद्रोह?
यो न्यायको लडाइँ हो। अनि पावरको आडमा दुरुपयोग गरेर जसरी तराईका जनताहरूलाई पहिलादेखि नै हेपिरहेछ, अहिले पनि हेप्ने प्रविधि जुन भइरहेछ, नेपालकै भनौँ तराईको के भनौँ, त्यो प्रविधि अहिलेका गृहमन्त्रीज्यू प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो कि म सुशासन लाउँछु, कुनै पनि जनताले अन्याय पाउँदैन, न्याय पाउँछ भनेर।
हजुर।
म त्यही आशमा यो अडियो भिडियो सम्बन्धित निकायसम्म पुर्याइदिन हजुरलाई पनि विनम्र विन्ती गर्न चाहन्छु कि आज हाम्रो लडाइँ होइन, यो सम्पूर्ण समाजको लडाइँ हो, सबैजना लड्नै पर्छ।
हस् हस् कृष्णजी, ल धन्यवाद। हस् हस् ल धन्यवाद।